लास्ट भिडियोमा हामीले कम्प्लेक्स नम्बरको अल्जेब्राहरू सल्भ गऱ्यौँ, एड, सबट्र्याक्ट, मल्टिप्लाई र डिभिजन गर्न जान्यौँ भने आज हामी कम्प्लेक्स नम्बरको मोडुलस निकाल्न सिक्छौँ। पहिला जस्तो if z equals to a plus ib be any complex number, then its modulus is given by मोडुलसलाई दुईवटा स्ट्रेट लाइनले यसरी डिनोट गर्छ। Modulus of z equals to हामीले के लिन्छौँ त modulus of a plus ib। र मोडुलस अफ z निकाल्ने फर्मुला के बन्न जान्छ भन्दा यो a र b दुईवटा न्युमेरिकल टर्महरू छन्, तिनीहरूलाई हामी स्क्वायर गरेर रुटभित्र राखेर सम निकाल्छौँ, a square plus b square। That means I टर्मलाई चाहिँ हामी के गर्दो रहेछौँ, हटाउँदो रहेछौँ। जस्तो इक्जाम्पल एउटा गर्दा जस्तो z equals to 2 plus 5i छ भने then अब हामीलाई मोडुलस अफ z निकाल्नु पर्यो भने अन्डर रुट के हुने भयो भने त i बाहेकको टर्मलाई 2 स्क्वायर प्लस 5 स्क्वायर यो बन्यो भने 4 plus 25 equals to under root 29 आउँदो रहेछ। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भन्दा मोडुलस भन्नासाथ कुनै पनि कम्प्लेक्स नम्बरको म्याग्निच्युड रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै नेक्स्ट इक्जाम्पल मैले दिएँ। नेक्स्ट इक्जाम्पल छ ल suppose z equals to 3 minus 4i आयो रे, अघि प्लस थियो अहिले बिचमा माइनस भयो भने then अब मोडुलस अफ z हामीले निकाल्नु छ भने के गर्नु पर्यो, यसलाई 3 माइनस 4i लाई मोडुलस साइनभित्र मैले राख्थेँ र यसलाई गर्दा के हुन्थ्यो, i बाहेकको टर्मलाई स्क्वायर गरेर सम गर्ने हो, 3 स्क्वायर बिचमा प्लस साइन नै राख्नु पर्यो है। र i को कोफिसिएन्ट कति छ, माइनस 4 छ, माइनस 4 लाई नि यसरी चाहिँ स्क्वायर गर्नु पर्यो, फेरि 3 स्क्वायर माइनस 4 स्क्वायर चाहिँ गर्न पाइएन। अब कति आउँदो रहेछ हाम्रो यसमा, यो 9 भइहाल्यो प्लस माइनस 4 को square equals to 16, that means under root 25 equals to हाम्रो फाइनल एन्सर कति आउँदो रहेछ, 5 आउँदो रहेछ। हामीले यहाँबाट के गर्यौँ, मोडुलस निकाल्न जान्यौँ। अब यससँग रिलेटेड हामी केही प्रब्लमहरू गर्दैछौँ। र यहाँ एउटा क्वेसन छ, हेरौँ। If x minus iy equals to 3 minus 4i upon 4 plus 3i, then prove that x square plus y square equals to 1. यो कम्प्लेक्स नम्बरको च्याप्टरबाट फ्रिक्वेन्टली सोधिरहने क्वेसनहरू मध्येको एउटा टाइपको क्वेसन हो। अब यसलाई दुई तिनवटा मेथडबाट सल्भ गर्न सकिन्छ, तर म मोडुलस मेथडबाट सल्भ गरेर देखाउँछु। हामीलाई गिभन के छ हेर्नु त, given x minus iy equals to 3 minus 4i upon 4 plus 3i given छ। अब यसलाई मैले बिचमा इक्वल साइन भएपछि दुईवटै साइडमा स्क्वायर गर्न पनि पाएँ, रुट गर्न पनि पाएँ भने म के गर्छु, taking modulus on both sides, म दुईवटै साइड्समा के गर्छु, मोडुलस राख्छु। भनेको meaning x minus iy equals to 3 minus 4i upon 4 plus 3i हुँदो रहेछ। भर x minus iy equals to दुई सिङ्गललाई मैले सेपरेट गर्न पाउँछु, that means 3 minus 4i upon 4 plus 3i हुँदो रहेछ। अब यसको कज हामीलाई हेर्ने हो भने पनि x by y modulus भयो भने हामीले यसलाई के लेख्न सक्छौँ, modulus of x upon modulus of y लेख्न सक्छौँ। यही फर्मुला हामीले यसमा एप्लाई गर्थ्यौँ। अब त हेरौँ न, मोडुलसको फर्मुला आयो कि आएन, आयो भने अरू हामी के लेख्न सक्छौँ, यो भने x square plus minus y को स्क्वायर इक्वल्स टु सेम यसमा पनि एप्लाई गरिदिउँ, न्युमिनेटरमा पनि एप्लाई गर्दा 3 स्क्वायर प्लस माइनस 4 को स्क्वायर, यहाँ यसमा पनि 4 स्क्वायर प्लस 3 स्क्वायर हुँदो रहेछ। और यसमा गर्दा हाम्रो के हुने भयो, x square plus y square under root equals to, calculation गरौँ, यसमा पनि कति हुन्छ हेर्नु त, 9 प्लस 16, 9 प्लस 16 अन्डर रुट भित्र तल माथि नै आयो, यो भन्यो भने under root 25 upon under root 25 equals to कति हुँदैछ, 1 हुँदो रहेछ। अब यहाँबाट यतापट्टि हेरौँ, त्यहाँ कस्तो आइरहेको एन्सर हामीहरू त under root x square plus y square equals to हाम्रो 1 आयो भने now squaring बोथ साइड्स तर स्क्वायर गर्दा हामीले के पाउँछौँ? X square plus y square under रुटको square equals to 1 square cancel भयो। देयरफोर हामीलाई चाहिने x square plus y square equals to 1को square भनेको 1 छ। हाम्रो के भयो? प्रुफ भयो। अब नेक्स्ट कुरा हामीले बुझ्न पर्ने कम्प्लेक्स नम्बरको कम्प्लिमेन्ट के होला। जस्तो if z equals to a plus ib be any complex number, z equals to a plus ib कुनै एउटा कम्प्लेक्स नम्बर छ भने then यसको कम्प्लिमेन्टलाई हामी z बारले डिनोट गर्यौं। Z bar equals to सम्झ्यौं, यो i भन्दा अगाडि जे साइन छ त्यो साइनलाई चेन्ज गरिदिने, प्लस छ भने माइनस गरिदिने, माइनस छ भने प्लस गरिदिने। अब यसमा हाम्रो a plus ib आएको छ कि छैन? यसको कम्प्लिमेन्ट भने के हुने भयो? A minus ib हुँदो रहेछ। जस्तो एक्जाम्पलहरू हेरौँ। एक्जाम्पलमा z equals to 3 plus 4i आयो भने then यसको कम्प्लिमेन्ट z बार भनेको 3 माइनस 4i हुँदो रहेछ। यसै गरी अल्सो अर्को क्वेसन दिएँ मैले, z equals to हाम्रो -3 माइनस 5i आइराखेको छ भने यस्तो केसमा then हामीलाई z complement निकाल्नु छ भने हेर्नु है, i भन्दा अगाडिको मात्र साइन चेन्ज गर्ने, अरू साइनलाई एज it is राख्ने। -3लाई +3 बनाउने होइन है, के हुने भयो? -3 प्लस 5i हुँदो रहेछ, -3 प्लस 5i हुँदो रहेछ। र हाम्रो नेक्स्ट प्रब्लम हेरौँ। यो कम्प्लेक्स नम्बरकै हामी सिम्प्लिफाई गर्न जाउँ। अब यहाँ बोर्डमा क्वेसन लेखिराखेको छ, सिम्प्लिफाई भनेको छ, क्वेसन लेखेको छ। नर्मल अल्जेब्राकै रुटबाट हामी यसलाई सिम्प्लिफाई गर्छौँ। त्यसको लागि हेरौँ न, अपनमा छँदैछ, एलसिएम लिइदिन्छौँ। अर हामी के गरौँ, एलसिएम कति हुन्छ? 1 माइनस I र 1 प्लस आईको 1 माइनस I 1 plus I भइहाल्यो। अब यसमा 1 माइनस I छ भने के गर्नु पर्यो? 1 प्लस आईले मल्टिप्लाई गर्नु पर्यो। 1 plus 2i times 1 plus I, बिचको plus sign as it is लेखिदिएँ मैले। अब 1 माइनस 2i times हेर्नु त, यसमा 1 प्लस I छ भने 1 माइनस आईले मल्टिप्लाई गरिदियौँ हामी, 1 माइनस आईले यसरी मल्टिप्लाई गरिदियौँ। अब सकिन्छ भने डाइरेक्टली सल्भ गर्दा पनि हुन्छ, होइन भने बिस्तारै हामी मल्टिप्लाई गरेर देखाइदिउँ। A minus b a plus b भन्यो भने हाम्रो के को फर्मुला हुन आउँछ? यो a square minus b स्क्वायरको। सो 1 स्क्वायर माइनस I स्क्वायरको फर्मुलामा भन्यौँ। अब जानिन्छ भने डाइरेक्टली गरौँ, जानिँदैन भने यो 1 लेखौँ, 1 प्लस I. अब प्लस 2 आईले पनि मल्टिप्लाई गरौँ, प्लस 2i 1 plus I. यो मल्टिप्लाईको काम सकियो। यतापट्टिको मल्टिप्लाईको काम कति लागौँ हामी, बिचमा प्लस साइन छ, यो 1ले 1 माइनस आईलाई मल्टिप्लाई गरौँ, 1 माइनस I minus 2i छ यसमा, माइनस 2 आईले यसलाई मल्टिप्लाई गरिदिउँ न, 1 माइनस I भयो। अब हेर्नु है, यसमा के आउने भयो? A square minus b square, 1 square minus I square भनेको कति छ? माइनस 1 छ। मल्टिप्लाई गर्न थालौँ, 1 इन्टु 1 भनेको कति हुन्छ? 1 plus 1 into I, I plus 2i times 1 is 2i, multiply गरौँ प्लस 2i square, यता मल्टिप्लाई गरौँ प्लस 1 माइनस I, यो मल्टिप्लाई गरौँ minus 2i minus minus plus 2i square. यहाँ के क्यान्सल भइराखेको छ? क्यान्सल भइराखेको टर्मलाई क्यान्सल गरिदिइहालौँ। यो प्लस 2 आईले माइनस 2i cancel गर्यो, यो प्लस I र माइनस I हाम्रो के भइरहेछ? क्यान्सल भइराखेको छ। अब यता पनि हेरौँ है त, कति बच्दो रहेछ? 1 1 एड गरौँ, कति हुने भयो? 2 plus 2i square plus 2i square is 4i square upon 1 minus minus multiply गर्दा प्लस भयो 1 इक्वल्स टु 2 लेख्यौँ मैले, प्लस 4 टाइम्स I स्क्वायरको भ्यालु माइनस 1 हुन्छ, हामीलाई थाहा छ, माइनस 1 अपन 2। यो सल्भ गर्दा हेर्नु त 2 माइनस 4 बाई टू गर्दा हाम्रो कति आयो? -2 by 2 equals to -1 भयो।